S Live, the complete digital entertainment news and IT hub.
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै युट्युब च्यानल S live YouTube च्यानल भने आज पनि फरक भिडियो र फरक प्रसंगको साथमा उपस्थित भएको छु म समीर भट्ट। त दर्शकवृन्द ढिलो नगरी लागौं आजको भिडियोतर्फ। दर्शकवृन्द, योभन्दा पहिलेका भिडियोहरूमा मैले यहाँहरूलाई युट्युब च्यानल कसरी खोल्ने, युट्युबमा भिडियो अपलोड कसरी गर्ने र मोबाइलबाट नै भिडियो कसरी बनाउने भन्ने विषयमा भिडियोहरू प्रस्तुत गर्थेँ भने आजको भिडियोमा म यहाँहरूलाई विशेष गरी कसरी युट्युब च्यानल मोनिटाइज गर्ने र गुगल एडसेन्स अकाउन्ट कसरी खोल्ने भनी सिकाउन गइरहेको छु। यो भिडियो विशेष गरी युट्युब च्यानल र युट्युबमा भिडियो अपलोड गरी युट्युबको सदुपयोग गर्न चाहनुहुने दर्शक मित्रहरूका लागि अत्यन्तै महत्त्वपूर्ण एवं विशेष हुनेछ। तपाईहरुले यो भिडियोलाई बिना स्किप गरी अन्त्यसम्म हेर्नुभयो भने तपाईहरुले पनि भिडियोमा चाहिँ आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न र गुगल एडसेन्स अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। त्यसका लागि दर्शकवृन्द तपाईहरुले आफ्नो मोबाइल तथा ल्यापटपमा रहेको गुगल क्रोममा गई www.youtube.com search गरेर युट्युबमा जिमेल लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि युट्युबको प्रोफाइल खोली तपाईले च्यानलमा जानुहोस्। च्यानलबाट स्ट्याटस एन्ड फिचर्स भन्ने अप्सन छ, त्यहाँ क्लिक गरेर तपाईले मोनिटाइजेसनको अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ रहेको मोनिटाइजेसन अप्सनमा इलिजिबल र इनेबल भन्ने दुईटा अप्सन छ। त्यहाँबाट इनेबलमा क्लिक गरी तपाईले निम्न प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपश्चात तपाईले स्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। नम्बर 1 मा एप्लाई फर मोनिटाइजेसन भनेको छ। अब एप्लाई फर मोनिटाइजेसनमा तपाईले मोनिटाइजेसनको लागि एप्लाई गर्ने बेला टर्म एन्ड कन्डिसनहरू रहेका छन्, रुलहरू I accept गर्नुपर्ने हुन्छ। तीन अटोमेटिक लगाएर तपाईले पढ्न पनि सक्नुहुन्छ। पढ्न चाह्यो भने चाहिँ त्यो युट्युबले मोनिटाइजेसन गर्ने बेला के के नियमहरू पालना गर्नुपर्छ, मोनिटाइज भइसकेपछि के के च्यानलले के के कुराहरू नियमहरू पालन गर्नुपर्ने हुन्छ, त्यो सबै त्यहाँ रहेको हुन्छ। त्यसपश्चात तपाईँको नम्बर 1 को काम कम्प्लिट भएको छ। त्यसपछि नम्बर 2 मा गएर सिन अफ एडसेन्स अकाउन्ट गर्ने, त्यसपछि त्यहाँ पनि स्टार्ट गर्नुहोस्। त्यसपश्चात तपाईँले निम्न प्रकारको इन्टरफेस खुल्नेछ भने त्यहाँ गएर तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। यो प्रक्रिया चाहिँ तपाईँले अब गुगललाई सिङ इन गर्नुपर्ने हुन्छ। तपाईँले कुन जिमेल अकाउन्टबाट तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको त्यो त्यहाँ लगइन गर्नुहोस्। गुगल एडसेन्समा लगइन हुनेछ तपाईँको। अब तपाईँले अब यहाँ लगइन भइसकेपछि एक्चुअल इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ गुगल एडसेन्समा। लगइन भइसकेपछि तपाईँले निम्न प्रकारको इन्टरफेस खुल्नेछ तपाईँको अगाडि भने तपाईँले अब यहाँ कन्ट्री र गेट मोर आउट अफ एडसेन्समा S send customization help and performance सजेसनमा click गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कन्ट्री चुज गर्नुपर्ने हुन्छ। तपाईँ कहाँबाट चलाउनुहुन्छ त युट्युब, नेपालबाट, नेपाली हो भने नेपाल कुन देशको व्यक्ति हो तपाईँ त्यहाँबाट। अब नेपाली भने मैले नेपाल क्लिक गर्दैछु, नेपाल सिलेक्ट गर्नुहोस्। नेपाल सिलेक्ट गरेपछि तपाईँले अब गुगलको टर्म एन्ड कन्डिसनहरू के के हो, रुलहरू, यिनीहरूमा I have a read the accept agreement, त्यो तपाईँले गुगल एडसेन्सको नियमहरू हो, त्यो तपाईँले पढेछु र म यसमा सहमत छु भनेर I have create अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपश्चात तपाईँले कहाँबाट चलाउनुहुन्छ, कुन ठाउँ, नेपालको कुन ठाउँ, त्यो डिटेलमा एक्चुअल इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यो तपाईँको च्यानल हिट भइसकेपछि, धेरै सब्सक्राइबर भएपछि र धेरै भ्यू आइसकेपछि तपाईँको च्यानलमा विभिन्न भिडियोहरूमा गुगल एडसेन्सबाट तपाईँलाई सिल्भर प्लेट जस्ता चिजहरू आउँछन् नि, पछि विभिन्न तपाईँले देख्नुभयो होला, त्यस्ता चिजहरूको लागि तपाईँको घरसम्म पुग्नको लागि चिठीहरू आउँछन्, तिनीहरूको लागि तपाईँले यसमा एक्चुअली डाटा इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। अब त्यसको लागि गेट स्टार्टमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ तपाईँको बारेमा के के छ यहाँ सबै कुराहरू फिलअप गरिसकेपछि सबमिट गर्नुपर्ने हुन्छ। माइको आधारमा फिलअप गर्नुहोला। अब तपाईँले रिडाइरेक्ट गर्नुपर्ने हुन्छ, रिडाइरेक्ट your host भन्दैछ। त्यसपश्चात तपाईँको नम्बर 2 को कार्य पनि कम्प्लिट भएको छ भने अब नम्बर 3 मा तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ।
त्यहाँ तपाईँलाई गुगल एडसेन्सले दिने एडहरू जस्ताको त्यस्तै टिक लागेको हुन्छ, सबैमा टिकहरू केही नगरिकन सबैमा टिक लागेको हुन्छ, अटोमेटिक सेभ गरिदिनुहोस्। तपाईँको त्यो अप्सन कम्प्लिट भइसकेपछि गुगल एडसेन्स क्रिएट भइसकेको छ र मोनिटाइजेसन पनि भइसकेको छ। अब तपाईँले 4000 minute watch hours watch time र त्यसपछि 1000 सब्सक्राइबर 12 महिनाभित्र पुर्याउन कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँले अब not enable भनेको छ मोनिटाइजेसनमा देख्न सक्नुहुन्छ। जब तपाईँको त्यो लास्टको 4 नम्बरको कन्डिसन पुरा हुन्छ त्यसपछि तपाईँको इनेबल देखाउँछ। जब त अपलोडिङमा इनेबल देखाएको छ त्यस्तै इनेबल देखाउँछ भने तपाईँको कम्प्लिटली पैसा आउन सुरु हुन्छ।
हवस् त आजका लागि भिडियो यति नै। कृपया मन परे लाइक, कमेन्ट, सेयर मार्फत प्रतिक्रिया अवश्य दिनुहोला र हाम्रा सूचना प्रविधि र मनोरञ्जन सम्बन्धी अन्य यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि हाम्रो एस लाइभ युट्युब च्यानललाई सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनमा क्लिक गरी सहयोग गर्नुहोला भन्दै अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। नमस्कार।